ल है गाइजहरू, अब आजको मेरो ड्युटी सुरु भयो। अब म ड्युटी सुरु भएर लगभग यहाँ सुम्निमा चोकबाट टक्क जाँदैछु। हिँड्छ यो सुम्निमा चोकबाट देखिने दृश्य। अब म ड्युटी। ल साथी हो, म चाहिँ अब फिदिमतिर जाँदैछु। घरबाट स्टार्ट मेरो ड्युटी सुरु भएको छ साथी हो। अब म फिदिमतिर लागेँ साथी हो। सबैजना यात्रुहरूले वेट गरिरहेको छ हामीलाई। साथी हो, सुम्निमादेखि यसरी हिँड्दैछु म। लगभग अब यहाँ सुम्निमा हुँदै हाम्रो सुम्निमा चोक यस्तो छ दृश्य। लगभग म सुम्निमा चोक हो यो। हाम्रो यो चोक हो सुम्निमा बजार, सुम्निमा चोक। यहाँबाट जानुपर्छ साथीहरू। यो सुम्निमाबाट चोक हो। यो चाहिँ कान्छी दोकान हो, कान्छी दोकान बजार। यो कान्छी दोकान बजार हो। कान्छी दोकान बजार लगभग हामी कान्छी दोकान बजार आइपुग्यौँ। अब यहाँबाट हामी नमिडाँडा, पात्लेभन्ज्याङ, घिसिङटार हुँदै फिदिम जाने बाटो ठ्याक्क यो कान्छी दोकानबाट यो राइट साइडको बाटो लाग्नुपर्छ साथी। हामी यो राइट साइड यसरी मोडेर हामी जानुपर्छ। यो राइट साइड हो। यहाँबाट हामी नमिडाँडा पुग्न सकिन्छ, पात्लेभन्ज्याङ पुग्न सकिन्छ यहाँबाट, यो बाटोबाट। पात्लेभन्ज्याङ जाने बाटो चाहिँ यस्तो अलिक कच्ची छ। लगभग यहाँ धेरै अप्ठ्यारो बाटाहरू छन् साथीहरू। कोहीहरू आउनुभयो भने पनि यो बाटो यस्तो आउनुहोस्, यो बाटोमा आउनुहोस्, यसरी छ। अनि यहाँबाट गएपछि लगभग पुगिन्छ। अनि यहाँ हाम्रो लोप्रेगुटी पनि यो बाटो पुगिन्छ। अनि यो लोप्रेगुटी हुँदै जाने बाटो हो। यो माथि लोप्रेगुटी पनि यो बाटोले भेट्छ, यो बाटोले छुन्छ। यो नमिडाँडा जाने बाटो हो साथीहरू। यो नमिडाँडा बाटो जाने अलिकति कच्ची रोड छ, पक्की बन्न सकेको छैन। यो चाहिँ हाम्रो रामकर्णे भन्ज्याङ हो। यहाँबाट हामीले पुग्न सकिन्छ यो बाटो। यो लोप्रेगुटी जाने बाटो यहाँबाट छुट्टिन्छ साथीहरू, रामकर्णेबाट। लोप्रेगुटी कोही घुम्न आउनुहुन्छ भने पनि यहाँबाट नै छुट्टिन्छ है साथीहरू। यहाँबाट लोप्रेगुटी जानुभयो भने गाडी पुग्छन्। लोप्रेगुटी जाने हाम्रो धार्मिक स्थल यहाँ राइट साइड जाने हो। सिलौटी यदि हिँडेर जानुहुन्छ भने यहाँबाट राइट साइड जाने हो साथीहरू। यही हो, यहाँदेखि अब जानुपर्छ सिलौटी जाने बाटो हिँडेर। अनि यहाँदेखि राइट साइड मोडियो भने यहाँदेखि राइट साइड मोडेर हामी यो माथि लोप्रेगुटी हुँदै माथि लोप्रेगुटी पुगिन सकिन्छ। मेरो आजको यात्रा चाहिँ सुम्निमा हुँदै पात्लेभन्ज्याङ हुँदै फिदिम हुँदै फिदिमसम्मको हो। फेरि फिदिमबाट म रिटर्न आउनेछु यही बाटो। मेरो दैनिकी रुट हो यो बाटो, म दैनिक हिँड्छु गाडीमा। यो हेर्नु अरे। हेलो, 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 ल है, हाम्रो स्कुल बोकाइ छ, स्कुलले पनि बोकाइ छ।
टिकटकमा पनि कति लाइक आएको
मेरो ऊ पनि सब्सक्राइब गर न युट्युब पनि, अब युट्युबमा आउने त।
के छ युट्युब च्यानलको नाम भन् त?
सुख छ, सुख।
हजुर? सुख?
अँ। फाइनली गाइस पात्लेभन्ज्याङ बजार आइपुग्यो। ल पात्लेभन्ज्याङ आइपुग्यो। यो नमिडाँडाको स्कुलको बस पनि हो। यहाँ चाहिँ मेरो गाडी छ। फाइनली गाइसहरू, यो स्कुलको बस हो। यो के खानु बसेको ढुकुर जस्तो स्कुलको बस हो।
आमामा फेरि
के पारा यहाँ यस्तो चल्छ साथी, फेरि यस्तो चल्छ यहाँ। नि यही हाम्रो ससुराहरू। यो पात्लेको डन हेर्नु त छ अलिअलि। ओ फेरि हाम्रो साउजी आयो फेरि। यो पात्लेभन्ज्याङको ठुलो डन है, कमरेड होइन हौ, लाल सलाम।
लाल सलाम।
लाल सलाम कमरेड।
ल
जय लाल के पो?
हजुर हजुर। भाइले त एकैचोटिमा निकालेको नि। अँ। अँ। मान्छेले त्यति बेला त 30 मिलाउँदै गयो नि हौ।
40को 40 हेलो
हेलो भाइ, के छ? कहाँबाट आएको? आनास्यो आनास्यो। ल केरा त 30 लाग्यो भए त गएको नि।
पहिलाको 40 होइन,
हजुर, 40मा 40 हान्नुपर्छ।
40को 40।
40मा 40।
यो हिजो अस्तिको ट्रकमा होइन, मैले खोज्दा त्यो ट्र्याक्टरमा त कति धेरै कटलाइन बनाएको 39 39 बनाएको थियो।
हजुर, 39।
39, 40 ल्याउनेहरूको थियो 7, 37, 36, 37, 38सम्मको थिए।
अन्त अनि
फर्स्टको चाहिँ 38 बनाएको थियो सुपरको चाहिँ, अनि फर्स्ट सिटको चाहिँ 37 बनाएको थियो।
त्यो त साह्रै।
सेकेन्ड सिटको 38, अनि लास्टमा थर्ड सिटको त 39 बनाएको थियो नि।
हजुर
सबै ट्यालेन्ट हुन्छ नि, गएपछि पर्छ।
हजुर। ल साथी हो, ल आइपुगेँ हाम्रो नमिरा पनि निश्चय छ। हजुर, त्यो चाहिँ आइपुग्यो नमिरा बजार हो। बजार लाग्दा त राम्रो हुन्छ है। यहाँ लगभग बजार 16 र 3 गते लाग्छ सर। 16 3 गते बजार लाग्छ। नमिरा बजार यो माथि पसल छ, ठुलो छ नमिरा बजार, धेरै ठुलो। यो बच्चाहरू चाहिँ होइन साइडमा हिँड्नु नि, रोडमा हिँडिदिन्छ। नानीहरू यहाँ आउँछ नि, यहाँ त 1 घन्टामा त आइपुग्छ होला नि, 1-1.5 घन्टामा त। अनि गाडी पर्खिन नदेख्ने छ नमिरा स्कुल त। यता बाटो बनाइसक्यो नि,
त्यो खुन नसरेको होला हौ।
सुन्न सकेको। ल गाडी चल्यो यहाँ चाहिँ हाम्रो यो
मजाले बनाएछ त नगरपालिका।
अनि साँच्चै त्यसो
जोरकुलोको ठाउँ हो,
लुचाएको
यस्तै छ यो जोरकुलोको ठाउँ हो यो साथी, जोरकुलो।
जोरकुलो भन्ने यहीँतिर होइन?
हजुर, यही हो जोर।
सिम।
सिम्टी नि, सिम्टी कहाँबाट त्यो सिम्टी मागेर ल्याएछ।
ए
अनि बिन्दे माइलाले माइलालाई लायो अरे, तैँले लुकाइदियो भनेर।
अँ
अनि बिन्दे माइलाको पाल अब तेरो सिम्टी लुकाउने हो म भनेर चाहिँ अर्जुनलाई पनि झम्याइ कुट्यो अरे, त्यो अछामेको कुटेलाई पनि झम्याइ कुट्यो अरे।
होइन गाडी आइपुग्यो सामदेन सामदेन घुम्थ्यो
अछामे बुन्ने भागिहाल्यो अरे। अनि अर्जुने पनि लाई पनि जा अब त।
ठ्याक्कै मेची राजमार्ग जोडियो साथीहरू।
मलाई चाहिँ इन्द्रिय गर्दैछ त्यतिखेर। अर्जुनले त मैले याद गरिनँ।
तिनीहरू त अगाडि नै गयो नि इन्द्रियहरू त खाएर, इन्द्रे त्यहाँदेखि यो मेके तिनीहरू त खाएर गइहालेछ।
अँ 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 मैले त्यहाँदेखि सब सुनिँदैन।
अनि लास्टमा चाहिँ फेरि त्यो अर्जुनले कोप्ती त कोप्यो नि, त्यो देख्यो भने कराउनु पर्दैन त
कहाँ देखेको?
त्यो त्यही त अनि त्यो फेरि हराउने भने त्यही
के देखेको? कहाँ चाहिँ देखेको?
टुप्पा जलाएको।
तिर गराउनु फोन पनि छ अहिले त।
अनि हाम्रो त्यो माइलाले चाहिँ अब तैँले नै लायो होला, अनि तँ चुप लाएर बस्यो, अरूले लगाएको भए देख्यो भने तैँले कराउनु पर्दैन भनेर हप्काइदिएछ।
होइन, ठिकै पनि हो त्यो त।
हाम्रो माइला त अब त्यो एकरे छ नि त, अब त्यो त्यहाँदेखि मेरो पाल तिमीहरू नबाज है, आएपछि चुप लगाएर आफ्नो आफ्नो घरमा जा, अब भोलि कुरा गरौँला, अब कसले लायो त्यो नदेखेपछि कसले कसले लायो तिमीहरू नबाज भने।
अँ अँ अहिले त देखेँ देखेँ।
अब जुनले लाए पनि देख्यो भने कराउनु पर्छ नि होइन, त्यो नकराई अब त्यो रमित हेरेर त भएन नि।
अँ त्यही त अब नआउनु आउँछ त्यहाँतिर त्यसको घरतिर आउनु सक्छ।
आगो लाग्यो त भन्नुपर्छ नि त होइन?
आगो लाग्यो त हेरिबस्यो अरे त्यो चाहिँ हो।
त्यो फेरि घरेर किन नसुतेको हो?
फेरि बुढी चाहिँ नि घरमा मात्रै हो, सत्य थामेको है गाउँतिर।
थाम्दैन, थाम्दैन, बुढाले त थाम्दैन।
बुढाले बुढा खुस्किसक्यो।
त्यो पानी के गर्नु हो? होइन, हामीले पनि उयो
होइन, यो धेरै ठाउँमा हात लाउँदा मान्छे त्यो अर्काको चराले हो कि त्यही लाग्यो जस्तो लाग्छ मलाई त।
हो, त्यो पनि लाग्यो भाइ। पनि कोही
अब बाटोमा गयो, बाटोबाट टिपेर लाउने, घरतिर अब गाउँघरतिर राम्रो देख्यो त्यो टिप्ने
के चाहिँ
फेरि
ल्याउने
को चाहिँ
के बिगार्ने
काम गर्ने मिस्त्री त्यो।
बास्तोलाको?
अरे वास्तवमा गाउँमा पनि मऱ्यो पो अरे।
गर्नु रहेछ, त्यो बाख्रा छोराले।
ल म लागेँ ल। पाँच तल फिल्मको यो गणतन्त्र चोक कहाँ हौ दिदीबहिनीहरू? यो राइट साइड चाहिँ ताप्लेजुङ जाने बाटो हो। हामी अब यता जाँदा हामी इलामको बाटो जान्छौँ, इलाम बेतामा हुन्छ यो बाटो।
के भयो भने नि।
ल है साथी हो, पाँचतालको यो सदरमुकाम फिदिम बजार यस्तो अहिले बनिएको छ। वान बाई बाटो बनेर धेरै राम्रो भएको छ।
हाम्रो फिदिमको बजार है साथी हो, फिदिमको बजार हेर्दै जानु होला।
हामीलाई यातायातलाई पनि गाडीलाई पनि धेरै सजिलो भएको छ।
फिदिम बजार, पाँचताल फिदिम बजार
अनि हाम्रो यो पाँचताल फिदिमको लगभग यो हाम्रो पेट्रोल पम्प छेउमा म पेट्रोल पम्पमा गाडी घुमाउँदैछु।
हेर्दै जाँदा चाहिँ त्यो गाडी लाग्यो होला नि होइन?
अब मान्छे लाउँदै जाँदैछु साथीहरू। अब यो म राइट साइड घुमेर यो ताप्लेजुङको बाटो मोडिँदैछु। अनि म चाहिँ यहाँ मलाई प्यासेन्जरले कल गरेर फर्किएको छु साथीहरू। म यहाँ मान्छे हाल्नका लागि जाँदैछु। अनि यो हाम्रो फिदिम नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। यो बजार क्षेत्रमा निकै रमणीय क्षणहरू छन् र दृश्यहरू पनि देख्न पाइन्छ साथीहरू। यस्तै यस्तै छ, रमाइलो भिडियोहरू छ साथीहरू। यहाँ धेरै भिडियोहरू खिच्न पाउँछौँ हामी। धेरै टिकटकहरूमा भाइरल भएको छ यो ठाउँमा। तपाईँहरू पनि आउनुहोला। अनि यो हाम्रो युके होटल छेउमा अनि यो हाम्रो पुरानो डिमन गेटमा पुगिसकेको छु। यहाँ हाम्रो साथीले पनि मान्छे हाल्दैछ, पेसेन्जर हाल्दैछ। हाल्नको लागि गाडी स्ट्यान्ड लगाउनु भएको छ थोरै।
पाँचतलै जाउँ ल इलामै, ओ ताप्लेजुङ ताप्लेजुङ
ल 5 मिनट 10 मिनट रोक्न पाइन्छ यहाँ साइड आएर हाम्रो। अनि यहाँ हाम्रो ताप्लेजुङ जाने गाडी छ।
ताप्लेजुङ ए ताप्लेजुङ ताप्लेजुङ ताप्लेजुङ।
ताप्लेजुङ जाने गाडीले पनि यहाँ मान्छे प्यासेन्जर लाउँदै हुनुहुन्छ। त्यसैले गर्दा हामी अब लाग्यौँ।
त्यो महावीर स्कुल पनि निकै चल्यो नि सर, यो फिदिम महावीरको होइन? त्यो फिदिम महावीर स्कुल निकै चल्यो है। के छ हुन्छ हुन्छ, लाग्यो नि अब गाउँतिर। सन्चै हुन्छ। किनभने फोनै गर्नुभएको छैन त।
हजुर
के हो त्यो?
खै के हो मलाई थाहा छैन।
ल अनि अघि फोन गर्नु नि।
हेलो, हजुर, म फिदिमतिर छु।
आऊ सोल्टिनीहरू पनि के हो पारा।
फिदिम।
अब यहाँबाट हामी साथीहरू लाग्यौँ, मोड्यौँ।
हजुर,
हामी प्यासेन्जर उठाउनका लागि हामी लगभग फागुनन्द चोक शिवालय मन्दिरमा आइपुगेछौँ साथी हो।
घरमा बेलुका बेलुका गइन्छु होला हौ। तपाईँ जाने हो?
अनि यो माथि दृश्य देख्ने हाम्रो फागुनन्द मागुर फागुनन्दको शालिग हो। अनि यहाँ शिवालय मन्दिर पनि छ।
ल,
यो शिवालय मन्दिर देखिएको छौँ हामीले। यो शिवालय मन्दिर, शिवालय मन्दिर हो।
म बेलुका बेलुका फर्किन्छु।
शिवालय मन्दिर।
बाटोमा यसरी घाँस गर्ने हो। ल साथी हो, यस्तो यस्तोमा हिँड्नुपर्छ। हामी त साथी हो भैँसी हिँड्ने बाटोमा हामी आइरहेका छौँ। अब लगभग फिदिमबाट सबै मान्छे झारेर म घर फर्किँदैछु मित्रहरू सबैजना।
बर्खा हो कि हिउँदो हो साथी हो, यस्तै छ है ड्राइभरको जिन्दगी। पिरतीको जोडी ड्राइभरको जिन्दगी यस्तै छ है साथी हो। ओ साथी हो, कानी दोकानमा पात्लेभन्ज्याङको बाटो यस्तै छ है साथी, यस्तै छ हालत। यो हिउँदो हो कि बर्खा हो, गाह्रो छ छुट्याउनु। यो बर्खा हो कि हिउँदो छुट्याउने गाह्रो छ साथी हो।